गुड मर्निङ, नमस्कार, सेवा सेवारो। अहिले म चाहिँ ठक्क यहाँ हाम्रो दिदीको घरमाथिबाट म भिडियो गर्दैछु, किनभने आज चाहिँ हाम्रो भेनाले अस्तिको दिन सुँगुर काट्नुभएको थियो र आज हामी सबैजना यहाँ भेला भएर आज खाना खाँदैछौँ। अनि यता हुनुहुन्छ हाम्रो माइला भेना, उहाँ चाहिँ जहिले पनि सुँगुर काट्नुहुन्छ वर्षमा एकचोटि। फेरि सालोलाई के छ भेना, एक एक किलो त हुन्छ नि जहिले फेरि, होइन भेना? हजुर,
हड्डी चाहिँ सालोलाई नै हो च्यापु दिने।
एउटा कान र के अरे च्यापु।
ओ च्यापु च्यापु अनि खुट्टा पनि।
अब ए खुट्टा पनि। यता हुनुहुन्छ हाम्रो माल दिदी, यता कान्छी दिदी होइन। अब यता हुनुहुन्छ कान्छा भेना हाम्रो, अनि यहाँ भान्जी कुसाङ, अनि यता भान्जा अमित भान्जा।
यता भात बसेको बुहारी पनि देखेर
किनभने हामी चाहिँ अब के छ भने हाम्रो चाहिँ मैले जति कमाए नकमाए पनि होइन, मैले सम्पत्ति छोरी चेलीहरूले मलाई यो सम्झिरहेको छ। म पनि सम्झिन्छु नि फेरि, म पनि सम्झिन्छु कि सम्झिनँ?
सम्झिन्छस् नि, कोसी लगाएको छु त मैले।
के यतिको नाता हुनुपर्छ क्या चेली माइतीमा भनेको। सम्पत्ति हुँदा मात्रै सम्झिने होइन, सम्पत्ति नहुँदा मात्रै सम्झिने होइन, जहिले पनि यतिको हुनु पर्यो क्या चेली माइतीमा भनेको। मेरो दिदीहरू, मेरो खम्बाहरू होइन। यसपालि अब सुमित्रा छैन, के छ बुहारी नहुँदा कस्तो भयो माल दिदी यसपालि?
खल्लो लाग्यो नि बाबा, बुहारी नहुँदा सम्झिरहेको छु बुहारीलाई। अस्ति आज 15 दिन पनि भएको छैन होला सँगै खाएको है। अब के गर्नु, दसैँ तिहार मानेर जानु भन्दाखेरि हतार गरिहाल्यो गइहाल्यो, के गर्नु त अब। सम्झिँदै सम्झिँदै पानी छम्किँदै
यतिको हुनुपर्छ क्या, यतिको हुनु पर्यो क्या दिदी बुहारीमा भन्ने कुरो यतिको हुनु पर्यो। यता कान्छी दिदीलाई दुई शब्द के छ बुहारी नहुँदा यसपालि?
बुहारी नहुँदाखेरि अनौठो लाग्यो, नराम्रो लाग्यो, त्यही त हो नि। अब गइहाल्यो, त्यही हो नि।
हजुर,
अब बुहारीलाई सम्झिँदै खाँदै गरेको हो।
यतिको चाहिँ हुनु पर्यो क्या, यतिको बुहारी दिदीमा यतिको हुनु पर्यो। अनि यता हुनुहुन्छ हाम्रो कान्छा भेना, कस्तो
हेलो हाई गाइस, हामी चाहिँ दसैँ मनाउँदैछौँ है। दुःख सुख जे छ जसो छ होइन, अब रमाइलो गर्नै पर्यो। अनि अब हाम्रो बहिनी चाहिँ अब विदेशको यात्रामा हुनुहुन्छ होइन, पुग्नुभयो राम्रोसँग पुग्नुभयो, खुसी लाग्यो।
दसैँ मनाउँदैछु भाइ।
तर सँगै नहुँदा चाहिँ एकदम खल्लो लागिरहेछ, त्यही हो।
भाइ ए होइन नि, यसपालि नगरेको त अब 2 वर्षमा आइहाल्छ बुहारी, फेरि सुँगुर काटेर खाइन्छ नि।
अब त आएर चाहिँ मारौँला।
ए बुहारीको लागि सुँगुर पालिदिइरहेको छु।
यतिको मिस चाहिँ हुनु पर्यो क्या। यता आउनु चाहिँ हाम्रो अमित भान्जा पनि खाँदै हुनुहुन्छ यहाँनिर। कुसाङ यता यहाँनिर नि कुसाङ मिठो छ सब्जी।
मम्मीलाई भन्नु
मम्मीलाई दुई शब्द।
मम्मी कहिले आउनुहुन्छ?
ओके। अब यता हुनुहुन्छ हाम्रो माइला भेना, माइला भेना यता। भेना के सुन्दै हुनुहुन्छ हाम्रो भेना?
समाचार नेपालमा
हाम्रो भेनाले फेरि सुँगुर चाहिँ नढाली हुँदैन नि होइन, वर्षमा एकचोटि त।
अब समाचार नसुनी भएन, बुढो मान्छे अब काम गरौँ भने सकिँदैन। अनि खानु
यस हजुर।
अनि रक्सी खानु जाँड खानु त जानिँदैन, राईको छोरा पर्यो।
अब के भने अब यसपालि चाहिँ हाम्रो यस्तै भयो होइन, सुमित्रा पनि छैन, बुहारी छैन, यी सबैजनालाई पनि खुसी मारेर खाँदैछौँ। त्यस्तो हुन्छ क्या तपाईँको, के हुन्छ भने मान्छेलाई सम्पत्ति मात्रै ठुलो कुरो होइन क्या, मान्छेलाई भाइ चेली दिदी भाइ भन्ने कुरो चाहिँ सम्झिराख्नुपर्छ क्या। सम्पत्ति हुँदा मात्रै सम्झिने, सम्पत्ति नहुँदा नसम्झिने खालको होइन। मेरो चाहिँ छोरी चेली भनेको यस्तो हो। हाम्रो दिदीले पनि मलाई सम्झिराखेको हुन्छ, म पनि दिदीलाई सम्झिराखेको हुन्छु होइन। आज चाहिँ हाम्रो भेनाले सुँगुर काटेको हुनाले आज हामी खाना खाँदैछौँ। भरे बेलुका चाहिँ फेरि हाम्रो कान पोलाइको प्रोग्राम छ यहाँनिर, बिबिक्यू हुँदैछ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँमा आज हाम्रो बिबिक्यू छ है राति, होइन भेना? आज मासु पोली खाने छ नि कुरो होइन?
टन्न राखेको एक पावा जति टन्न छ
एक पावा।
खाने एक पावा 10, 15, 20 जना भेला भएर खाने।
ए ल, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ। यो ठक्क हामी छतमा छौँ यहाँ, हाम्रो मालदिदी र भेनाको छतमा। अस्ति पनि हामीले खाएको थियौँ, आज पनि अब यहीँ खाँदैछौँ।
अनि फेरि बुहारी मात्रै होइन नि, मेरो कान्छा छोरा पनि परदेशमा छ।
के छ? ए साँच्ची, साँच्ची अर्को कुरो हाम्रो विपिन भान्जा।
अब 2 वर्षसँगै माइजूसँग आउने हो, एउटा सुँगुर पालिदिइरहेको छु। यो पुरा माइजू र भान्जा आएपछि काटेर खाने हो। 2 वर्ष केही होइन, केही छैन बित्नु, एकैछिन आज भोलि भन्दा भन्दै भइहाल्छ।
अब हाम्रो भान्जा, हाम्रो विपिन भान्जा पनि विदेश छ। अब दिदीले सम्झिरहेको छ, मैले चाहिँ बिर्सेछु।
सम्झेको छु नि हौ मेरो कान्छा छोरा।
अनि अलिक अगाडि गएर झन्डै बिर्सेँ, बुहारी चाहिँ आँखामै छ। तर पनि सम्झिन्छु नि मेरो कान्छो छोरालाई।
ल ल ल ल ल ल, अब म चाहिँ खाना खान्छु है त।
मेरो छोरा आयो आइहाल्छ।
ल ल, अब म खाना खान्छु, खाना खाएको पनि देखाउँछु है त म तपाईँहरूलाई। अलिक परबाट गर्नु ल। अहिले म चाहिँ खाना खाँदैछु यहाँनिर। अब के छ भने नि, हाम्रो भेनाकोमा दिदीकोमा चाहिँ नि भेनाले काट्दा पनि मलाई बोलाउनुहुन्छ, मैले काट्दा पनि भेनालाई बोलाउँछु क्या। हाम्रो चेली माइतीमा चाहिँ राम्रो छ होइन, अझसम्म
काम गर्ने बोलाउँछु भनौँ न, मासु काट्नु
राम्रो छ होइन, पारिवारिक हाम्रो मेलमिलाप राम्रो छ। यतिको हुनु पऱ्यो क्या। सम्पत्ति भन्ने कुरो त्यस्तै हो क्या। सम्पत्ति भन्ने कुरो भोलि म कमाउला, मेरो दिदीले कमाउला, तर जति कमाए पनि हामी बिच राम्रो छ क्या। दिदीले काटेको बेला मलाई बोलाउँछ, मैले काटेको बेला दिदीहरूलाई बोलाउँछु, परिवारलाई। हाम्रो परिवारको चाहिँ भयो।
खाने
अहिले म चाहिँ सुँगुरको मासु खाँदैछु यहाँनिर है।
सिकुटी पनि खान्छ होला नि, ल्याइदिएन।
सिकुटी पनि खाने थोरै खाने।
सिकुटी कति छ अहिले ल्याउनु त माथि थोरै एक दुई पिस मात्रै
धेरै छ, धेरै के को थोरै छ भनेर दसैँमा अझै 2 दिन छ दसैँ, 3 दिन छ अझै, आज छ दसैँ।
होइन। पर्सि पो रहेछ त नि भेना ऊ उड्ने
पूर्णे
तास खेलाइ कति हुनु रहेछ
म खेलेकै छुइनँ दसैँ लागेपछि।
भाउ हाम्रोमा।
अब ज्वाइँ पनि आउनुहुन्छ, कहिले ज्वाइँ आउँदा पनि यस्तै रमाइलो हुन्छ।
अब के छ भने नि, हाम्रो कान्छा ज्वाइँ पनि बाहिर हुनुहुन्छ, ए मुनाको ज्वाइँ होइन, कान्छा ज्वाइँ। अब के छ भने ज्वाइँलाई पनि मिस भइरहेछ चाडबाडमा, मिस हुने भनेको चाडबाडमा हो। भान्जीहरू सबैलाई मिस भइरहेछ। अब हाम्रो चन्द्र भान्जीलाई पनि मिस भइरहेछ, भान्जी अब काठमाडौँ छ होइन। मुना अब घर गएको छ, ज्वाइँ विदेश हुनुहुन्छ। अब आएपछि एकैचोटि फेरि आएपछि हाम्रो जमघट हुन्छ सबैजनाको। त्यस्तै हो। के हुनुपर्छ नि एउटा चाहिँ तपाईँको जति सम्पत्ति कमाए पनि हामी लिएर जाँदैनौँ क्या, तर एकअर्कामा चेली माइतीमा चाहिँ एकदम नजिक चाहिँ हुनु पर्यो क्या, जति सम्पत्ति कमाए पनि त्यो चाहिँ राम्रो कुरो। अहिले हामी चाहिँ खाना खाँदैछौँ सुकुटी।
जेनजीले चढाइदिइहाल्छ धेरै सम्पत्ति।
अब ज्वाइँ आएको बेला पनि यस्तै हुन्छ, ज्वाइँ आउँदा पनि सुँगुर छ,
अब सास जुवा खेल्ने दबाईमा
ज्वाइँ आउँदा पनि यस्तै सबैजना भेट भएर अब भेला भएर ज्वाइँसँग खाने हो। ज्वाइँ कहिले आउनुहुन्छ, ज्वाइँ चाहिँ अलिक छिटो आउनुहुन्छ होला, भाइ कान्छा भाइ बुहारी भन्दा पनि ज्वाइँ अलिक छिटो आउनुहुन्छ होला।
एउटा बुरुस ल्याएर यो सबै सफा गर्नु परेछ हौ।
अब ज्वाइँ आएको बेला पनि यस्तै गर्ने हो, रमाइलो गर्ने हो, बस्ने हो।
ठुलो बुरुस नि, स्टिल बुरुस ल्याएर काट्नु ल भन्दा।
खाना पनि खाइसकेँ मैले चाहिँ होइन। अब अर्को कुरो म के जोड्न चाहन्छु भने आज चाहिँ हाम्रो अविरल वर्षाको कारणले, रातभरि परेको अविरल वर्षाको कारणले हाम्रो चकटोल छेन्ताया टोल चाहिँ पुरा डुबाउ भएको छ है। अघि म गएर फेसबुकमा पनि हालिरहेको छु, पुरा डुबाउ भयो।
भइरहेको भएन त।
यस्तो विपदमा त अब सबैले सहयोग गर्नुपर्छ होइन। कतिको के भइरहेको होला।
कहाँ कहाँ भाइ
तल त्यो अन्तर्बालको घरदेखि तल पुरै डुबाउ भइरहेछ, पानी पसेर अघि हेर्नुभयो।
र अघि हेर्नुभयो।
अनि यता यहाँनिर उयो होली पुरै डुबाउ त्यहाँनिर। अब हाम्रो चाहिँ परिवारको आज बार्बिक्यू गर्ने भनेको थियो सबैजना बसेर। अब त्यसमा बार्बिक्यूमा फेरि टक्क है कुखुराको भन्दा पनि हाम्रो आज चाहिँ सुँगुरको परिकार थियो होइन, त्यो भएन। अब सबैजना त भेला भइएको थियो तर मौसमले साथ दिएन। अब म चाहिँ अब यतिकैमा अब मेरो भिडियो अन्त गर्न चाहन्छु। अहिले म चाहिँ यो ठाउँमा छु, मेरो घर चाहिँ भन्दिनँ, मेरो घरको छेउमा म अब भिडियोलाई अन्त गर्न चाहन्छु, बसेर म भिडियोलाई अन्त गर्न चाहन्छु। आजलाई यति नै। अब सबैजनाले माया गरिदिइराख्नु भएको छ, अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला। कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै। See you next vlog, bye bye.